गर्नुभयो र निलम्बन गर्नुभयो।
अगाडि तपाईँलाई निलम्बन गर्नुभयो पार्टीको कोषाध्यक्षबाट।
कोषाध्यक्षलाई। त्यति यो यदि कारबाही नै गर्नु थियो भने मलाई आफ्नो पोइन्ट राख्नलाई मौका दिनु पर्थ्यो नि। ल हिसाब कहाँ दिने? उहाँले के भन्नुभयो भने नै मलाई पहिला पर्सनल हिसाब दिउँ, मलाई पर्सनल दिउँ, यो चिज मेरो पर्सनल नाममा राखौँ, यता गरौँ उता गरौँ। मैले त्यो म गर्दिनँ, त्यो म गर्दिनँ, किनभने पर्सनालिटीको लागि यो पार्टी त होइन, कुनै पर्सनल मान्छेको पार्टी त होइन, यो पार्टी हो, सङ्गठन हो, म सङ्गठनको लागि काम गर्छु। उहाँ चाहिँ उहाँको लागि म काम गर्ने। जब मलाई थाहा भयो कि डाक्टर सीके राउतले मलाई युज गर्दैछन् आफ्नो पर्सनल प्रोपर्टी बनाउनलाई, पर्सनल फ्यामिली, पर्सनल चिजको लागि, अनि म सैद्धान्तिक रूपमा म चाहिँ आफ्नो प्रोपर्टी त कब्जामा लिन्छु नि, आफ्नो चिज म हात मुठी बन्द गरेँ र म गएँ। म भने कि ल अब पार्टीभित्रै जाउँ, डिस्कस गरौँ या टेबलमा डिस्कस गरौँ के भएको। उहाँ टेबलबाट डराउनु भयो, ग्रुपबाट डराउनु भयो, किनभने त्यहाँ उहाँको चाहिँ अहिले पनि हामी यदि जनसंवाद यात्रामा पब्लिकमा जाँदैछौँ र मान्छेलाई वान टु वान भन्न गइरहेको छ, उहाँ डराउनुहुन्छ किन? एट्याक हामीमाथि किन भएको? त्यो डराउनुहुन्छ, किनभने बेइमान मान्छे जुन हुन्छ नि त्यो अलिकति पहिला नै डराउँछ क्या।
तपाईँलाई।